नमस्कार दर्शकवृन्दहरू, तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन। आज हामीले बालेन शाहले चालेको फेरि अर्को नयाँ कदमको बारेमा चर्चा गर्दैछौँ। कर्मचारीमाथि यति कडा रूपले प्रस्तुत भए बालेन शाह सीसी क्यामेरादेखि हाजिर जाँचसम्म गरेर तलबको बाँडफाँड र साथै उनले अहिलेसम्म 4 जना कर्मचारीलाई कारबाही समेत गरेका छन् र यसका साथै सम्पूर्ण कर्मचारीलाई मेयर बालेन्द्र शाहले भनेका छन् कुनै पनि बेला छड्के चेकिङ हुन्छ, त्यसैले आफ्नो काम समयमै गर्नु र समयमै अफिसमा आउनु भनेर चेतावनी समेत दिएका छन्। र कुरा गरौँ भर्खरै पत्रकारमाथि दुर्व्यवहार गरेको कुराबारे। बालेन्द्र शाहले के साँच्चै दुर्व्यवहार गरेका थिए, वास्तविकता के थियो? हिमालय टेलिभिजनका पत्रकारलाई दुर्व्यवहार भन्ने कुरा आइरहेको छ, त्यो कुरा के थियो? सुरुमा यो भिडियो हेर्नुहोला।
तिम्रो टिभी त्यहाँ जोइन, तिम्रो क्यामेरा नै हिमालय टिभी भएपछि के हुन्छ?
त्यो त भयो, तर ठिकै छ मसँगको पर्सनल त तपाईँको रिलेसन राम्रो हुनु पऱ्यो नि।
हो, अहिले त्यो फुटेज हेर्नु त अहिले। छैन छैन छैन।
यो भिडियोमा तपाईले देख्नुहुन्छ पत्रकारले होइन होइन भनिरहेका छन्, सुरुमा खिच्न पाइँदैन भनेका छन् र यता आएर टेलिभिजनमा दुर्व्यवहार गरेको भनेका छन्, उतातिर होइन भन्ने र यता आएर दुर्व्यवहार गरेको कुरा पनि खुलाएका छन्। आखिर के हो त वास्तविकता? सम्पूर्ण जानकारी तपाईले यो भिडियोमा पाउनुहुनेछ। अन्तिमसम्म हेर्नुहोला र तपाईले कमेन्ट गर्नुहोला सुरुमै के साँच्चै पत्रकारमाथि दुर्व्यवहार गरेका थिए र साथै बालेन शाहको यो काम अथवा कर्मचारीमाथि गरिएको निगरानी, सीसी क्यामेरा र तलब हाजिर अनुसार दिने कामलाई कसरी हेर्नुहुन्छ, यसबारे पनि आफ्ना विचारहरू राख्नुहोला। सुरुमा कुरा गरौँ कर्मचारीमाथि बालेनको कडाई अथवा कडाई रूपमा कसरी प्रस्तुत भइरहेका छन्, कहाँ कहाँ सीसी क्यामेरा जोडेका छन् र को को हुन् ती कर्मचारी जसको लागि उनले कारबाही गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह कर्मचारीहरूबाट हुन सक्ने अनियमितता र सेवा प्रवाह ढिलाइप्रति कडा रूपमा प्रस्तुत हुन थालेका छन्। काम छलेको, समयमै कार्यालय आए नआएको लगायतका कुरामा मेयर बालेनले विशेष ध्यान दिन थालेको महानगरमा कार्यरत कर्मचारीहरूले बताएका छन्। महानगरका एक कर्मचारीका अनुसार बालेनले कर्मचारीमाथि छड्के जाँच गर्न समेत सुरु गरिसकेका छन्। वडा कार्यालयदेखि विभागसम्म गरेको छड्केमा हालसम्म 4 जना कर्मचारी परिसकेको महानगरका एक कर्मचारीले जानकारी दिएका छन्। ती 4 जना कर्मचारीलाई स्पष्टीकरण सोधिसकेको छ। वडा वडाका कर्मचारीलाई कुनै पनि बेला चेकिङ आउन सक्ने भन्दै अलर्ट रहेर काम गर्न निर्देशन दिएको छ। उनले भने सीसी क्यामेरादेखि हाजिर अनुसार तलबसम्मको निर्धारण भइसकेको छ। काठमाडौँ महानगरपालिकाले अब हाजिर अनुसार मात्रै तलब वितरण गर्ने भएको छ। बिहिबार महानगरको प्रशासन विभाग प्रमुख महेश काफ्लेले एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिका अन्तर्गतका कर्मचारीले हाजिर अनुसारको मात्रै तलब पाउने जानकारी गराइसकेका छन्। मातहतका सबै विभाग र वडालाई महानगरपालिकाले पठाएको सूचनामा भनिएको छ, चैत मसान्तमा महानगरपालिकाका वेबसाइटमा गरिएको परिपत्र अनुसार सम्पूर्ण कर्मचारीको हाजिरी वेबसाइटमा नदेखिएकाले के कति कारणले हाजिर नभएको र आफ्नो वडा विभागमा कार्यरत कर्मचारीहरूको विवरण प्रशासन विभागको मेलमा नपठाएमा असार महिनाको तलब नबन्नेछ। काठमाडौँ महानगरपालिकाले सीसी क्यामेरा राख्न सुरु गरिसकेको छ। महानगरका निर्देशक नवराज थापाका अनुसार महानगरको सबै विभाग र नगद कारोबार हुने कार्यालय स्थानमा सीसी क्यामेरा राख्न थालिएको हो। यस्तै रत्नपार्क बालाजुमा रहेको राजस्व काउन्टरमा पनि सीसी क्यामेरा राख्न सुरु भइसकेको थापाले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाको 14वटा विभाग छन्। बबरमहलमा 5वटा विभाग, ताहाचलमा 2वटा विभाग, टेकुमा 2वटा विभाग, राष्ट्रिय सभामा एक विभाग र बाँकी सुन्दरा स्थित महानगरको कार्यालयमा रहेको छ। निर्देशक थापाका अनुसार सबै विभागमा सीसी क्यामेरा जोड्ने काम केही दिनभित्रै सकिनेछ। काठमाडौँ महानगरमा 2500 कर्मचारीको दरबन्दी भए तापनि हाल 1800 कर्मचारी कार्यरत रहेका छन्। बालेनले यसअघि नै महानगरमा रहेका कर्मचारीहरूले सवारी मर्मत गर्दा राजस्व चुहाट गर्ने भन्दै राष्ट्रिय आविष्कार केन्द्र मार्फत सवारी मर्मत गर्ने जिम्मा समेत दिने तयारी गरेका छन् र यसरी कर्मचारीलाई अहिले आफ्नो ठाउँमा अथवा कडाई गरिरहेका छन्। 4 जना कर्मचारी कारबाहीमा परिसकेका छन्, अझै को को पर्ने हुन्? छड्के कारबाहीको सिलसिला सुरु भएको छ। तपाईले बालेन शाहले चालेको यो नयाँ कदम कस्तो लाग्यो? सबैले यही गर्छु भनेर आउँछन्, तर बालेन शाहले गरेर देखाएका छन्। उनको समर्थन र साथको लागि यो भिडियोलाई जतिसक्दो सेयर गरेर सबैमाझ पुर्याउनुहोला र कर्मचारीहरूलाई पनि खबरदारी हुनेछ। अब कुरा गरौँ पत्रकारमाथि भएको दुर्व्यवहार के हो, खास सत्यता के हो र वास्तविकता के हो भन्ने कुराबारे। सुरुमा तपाईले कमेन्ट गर्नुहोला, यहाँ पत्रकारको गल्ती छ या बालेन शाहको गल्ती छ? कसरी दुर्व्यवहार भएको देखिन्छ कि देखिँदैन? के साँच्चै त्यहाँ दुर्व्यवहार नै भएको थियो? तपाईले अहिलेसम्म प्राप्त भिडियो अनुसार के भन्नुहुन्छ? समाचार सङ्कलनको लागि टेकु स्थित फोहोर सङ्कलन केन्द्रमा पुगेका हिमालय टेलिभिजनका पत्रकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दुर्व्यवहार गरेका छन्। समाचार सङ्कलनको लागि टेकु स्थित वातावरण विभाग पुगेका हिमालय टेलिभिजनका पत्रकार प्रिन्स मिश्रा र क्यामेरा पर्सन अभिष्ट लामालाई शाहले धम्की दिँदै फोहोर व्यवस्थापन सम्बन्धी खिचेको भिडियो मेटाउन र समाचार सङ्कलनमा पुगेका पत्रकारलाई केन्द्रबाट बाहिर निकाल्न लगाएको हिमालय टेलिभिजनले जनाएको छ। उनले सम्झाए जस्तो गरेर पत्रकारमाथि हातपात समेत गरेको भन्ने आएको छ। महानगरपालिकाले डम्पिङ साइटबाट सञ्चालन गर्ने ग्यास प्लान्ट र फोहोरको अवस्थाबारे समाचार सङ्कलनको लागि हिमालय टेलिभिजनका पत्रकार दिउँसो 1 बजे त्यहाँ पुगेका थिए। यसैबीच नेपाल पत्रकार महासङ्घले विज्ञप्ति लेखेर पत्रकारलाई मेयर शाहले दुर्व्यवहार गरेको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। महासङ्घले स्वतन्त्र रूपमा सञ्चारकर्ममा जुटेका पत्रकारलाई महानगरपालिकाका प्रमुख जस्तो व्यक्तिबाट यस किसिमको हरकत हुनु निन्दनीय हुनुको साथै प्रेस स्वतन्त्रमाथिको हस्तक्षेप रहेको बताएको छ। महासङ्घका महासचिव रोशन पुरीले निकालेको विज्ञप्तिमा संविधानले सुनिश्चित गरेको पत्रकारको स्वतन्त्रता र अधिकारको ख्याल गरी यस्ता कार्य नदोहोऱ्याउन सम्बन्धित पक्षको ध्यानाकर्षण गराइएको छ। यस्तो भनिएको छ उक्त विज्ञप्तिमा। प्रेस विज्ञप्ति। समाचार सङ्कलनको लागि टेकु स्थित वातावरण विभाग पुगेका हिमालय टेलिभिजनका कार्यरत पत्रकार प्रिन्स मिश्र र क्यामेरा पर्सन अभिष्ट लामालाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दुर्व्यवहार गरेको घटनाप्रति नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण भएको छ। महानगरपालिकाले डम्पिङ साइटबाट सञ्चालन गर्ने ग्यास प्लान्ट र फोहोरको अवस्थाबारे समाचार सङ्कलनको लागि आज दिउँसो 1 बजे त्यहाँ पुगेका पत्रकार द्वयले एक्कासी विभाग आइपुगेका प्रमुख शाहले हिमालय टेलिभिजनको बुम र क्यामेरा देख्ने बित्तिकै दुर्व्यवहार गर्दै खिचिआएको सामग्री समेत मेटाउन लगाएका थिए। स्वतन्त्र रूपमा सञ्चारकर्ममा जुटेका पत्रकारलाई महानगरको पालिकाको प्रमुख जस्तो व्यक्तिबाट यस किसिमको हरकत हुनु निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप रहेको बताइएको छ। यस्तो थियो उक्त विज्ञप्तिमा। अब भन्नुहोस् तपाईँले हिमालय टेलिभिजनमा नराखेको भिडियो हामीले तपाईँलाई यहाँ दिइरहेका छौँ। यहाँ पत्रकारले खिच्न पाइन्छ कि पाइँदैन भनेर आफैले सोद्धाखेरि, बालेन शाहले सोद्धाखेरि उनले उत्तर दिएका छन् पाइँदैन भनेर। फेरि उता टेलिभिजनमा भनेका छन् दुर्व्यवहार गर्यो भनेर। यो कसरी हुन सक्छ? यतातिर गरेन भन्ने, उतातिर गएर गरो भन्ने। टिकटकमा यत्रो प्रमाण छ, टिकटकमा यत्रो भिडियो समेत आएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ र अहिलेसम्म बनेका समाचारहरू प्राय बालेन शाहले दुर्व्यवहार गरेको भनेर देखाइरहेका छन्। यसबारे आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यो भिडियोले प्रष्ट देखाइरहेको छ, किनकि यी पत्रकारले यो भिडियो अथवा तपाईँले हामीले देखाइरहेको भिडियो खिच्दाखेरि त्यहाँ पनि भन्न सक्थे तपाईँले दुर्व्यवहार गर्नुभयो भनेर, तर त्यहाँ उनले भनेका छन् सिधै पाइँदैन खिच्न भनेर। फेरि त्यही नै क्यामेरा लिएर खिचिरहेका छन्। तपाईँले यस विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र पछिल्लो समय बालेन शाहले गरेका यी कामहरूलाई कसरी हेर्नुहुन्छ यसबारे पनि आफ्ना टीका टिप्पणीहरू दिन सक्नुहुन्छ।